नमस्कार, जनआस्था संवादको आजको श्रृङ्खलामा हामी नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ। देशकै सबैभन्दा ठुलो र जेठो पार्टी नेपाली काङ्ग्रेस यति बेला आन्तरिक विवादमा फसेको छ। जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरणको दबाब झेलिरहेका सभापति शेरबहादुर देउवाको इच्छा विपरीत महामन्त्री गगन कुमार थापा समूहले विशेष महाधिवेशन आह्वान गरेपछि नेपाली काङ्ग्रेस अब सग्लो रहँदैन कि भन्ने कोणबाट बजारमा टीका टिप्पणीहरू भइरहेका छन्। नेपाली काङ्ग्रेस एउटा विघटित प्रतिनिधि सभाको सबैभन्दा ठुलो पार्टी र देशमा लोकतान्त्रिक आन्दोलनमा अग्रणी भूमिका खेलेको पार्टी। यो पार्टी अहिले जुन राजनीतिक सङ्कटको अवस्थामा छ मुलुक, यो अवस्थामा नेपाली काङ्ग्रेस एउटा देशलाई आफैमा नेतृत्व गर्न सक्ने ठुलो पार्टी विभाजन भयो भने राष्ट्रिय राजनीतिमा त्यसले पार्ने प्रभाव कस्तो होला? महामन्त्री गगन कुमार थापा समूहले यही पुस 27 र 28 गते महाधिवेशन आह्वान गरेसँगै त्यही बिन्दुबाट काङ्ग्रेस विभाजनमा जाने कतिपयको अनुमान सुनिन्छ र कङ्ग्रेसभित्रकै एक थरी नेताले पार्टी अब सग्लो रहँदैन भनेर चिन्ता प्रकट गरेको पनि सुन्नमा आइरहेको छ। यसबीच आफूलाई लोकतान्त्रिक पार्टी भन्ने नेपाली कङ्ग्रेसमा पार्टी कार्यालयभित्रै कार्यकर्ताबाट नेताहरूले दुर्व्यवहार सहनुपर्ने अवस्था किन आयो? के नेपाली काङ्ग्रेस अब साँच्चै फुटतर्फ उन्मुख हुँदै गएको हो त? आज हामी यी र यिनै विषयमा केन्द्रित रहेर केही छलफल गर्ने जमर्को गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, उहाँ तरुण दलको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, रोजन राई हुनुहुन्छ हामीसँग। हामी उहाँसँग यो समसामयिक राजनीतिका विषयमा पनि छलफल गर्नेछौँ र विशेषतः नेपाली कङ्ग्रेसभित्रको राजनीति नै आजको विषय, आजको छलफलको मुख्य केन्द्रमा रहनेछ। उहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अहिले यो देशको पछिल्लो राजनीतिक अवस्थालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? छलफलको सुरुवात त्यहाँबाट गरौँ, त्यसपछि तपाईँको पार्टीभित्रको विवाद र यो महाधिवेशनको सन्दर्भमा फेरि प्रवेश गर्ने।
अब यो अहिलेको वर्तमान राजनीति अवस्था हेर्ने हो भने विशेष त अब हामीले पछिल्लो कालखण्ड जुन चाहिँ 23 र 24 गतेको जेनजी मुभमेन्ट भयो, त्यहाँदेखि यतालाई तपाईँले पनि इङ्गित गर्नुभएको, त्यस पछाडिको नेपाली राजनीति एकदमै शोचनीय अवस्थामा छ।
हजुर
यो बेलामा चाहिँ दलहरूले आन्तरिक आफ्नो चाहिँ कलह भन्दा पनि यो मुलुकलाई कसरी चाहिँ एउटा स्टेबल गरेर लाने, यसलाई कसरी चाहिँ नि स्थायी रूपमा यसको चाहिँ समाधान खोज्ने भन्ने विषयमा हामी लाग्नुपर्ने अवस्था छ। किनभने विभिन्न नयाँ दलका नाममा, नयाँ चाहिँ राजनीतिज्ञको रूपमा अनेक थरी चाहिँ शक्तिहरू चाहिँ देखा परिरहेछ। यी सबै शक्तिहरू रूपान्तरणको नाममा, देशको समृद्धिको नाममा, होइन, भ्रष्टाचार नियन्त्रणको नाममा आइराखे तापनि उनीहरूभित्र पनि साँच्चीकै त्यो सोच जुन कुराहरू उहाँहरूले भनिराख्नु भएको छ त्यो छ त भन्ने प्रश्नहरू यद्यपि चाहिँ नि आम मानिसमा, विभिन्न चाहिँ नि राजनीतिक दलहरूमा पनि त्यो चाहिँ नि प्रश्न अलिक तड्कारो रूपमा देखिएको छ। त्यसकारण यसलाई हामीले समाधान गर्ने पाटोतिर लाग्नुपर्छ यो बेलामा। तर केही समय यसो हेर्दाखेरि दलहरू नै आफ्नो आफ्नो समस्यामा चाहिँ नि जगटिराखेको, त्यसमा चाहिँ लागिराखेको देखिन्छ।
गाजिएको छ।
जस्तै भर्खरै एमालेको सन्दर्भमा पनि त्यस्ता किसिमको चाहिँ समस्याहरू देखा परे र त्यसको एउटा किनारा लाग्ने काम त भयो। तर अहिले काङ्ग्रेसमा पनि यो खालको चाहिँ समस्याहरू देखा पर्न थालिरहेको छ। तर यो चाहिँ एउटा मुलुकको लागि दुर्भाग्य चाहिने को रूपमा लिन्छु म यसलाई।
ठिक छ, म अब राष्ट्रिय राजनीतिको विषयमा त पछि यहाँसम्म फेरि पनि हामी संवादमा जोड्नेछौँ। र अहिले सुरुमा चाहिँ मैले अघि पृष्ठभूमिमा भने जस्तै नेपाली कङ्ग्रेस चाहिँ एउटा डेमोक्रेटिक मुभमेन्टको चाहिँ एउटा चाहिँ नेतृत्वदायी भूमिका खेल्दै आएको पार्टी 2007 सालदेखि 2062-63सम्म पनि इभन संविधान निर्माणको क्रममा पनि उसको निर्णायक भूमिका थियो। कङ्ग्रेस जस्तो पार्टी आज चाहिँ एउटा फरक विचार समूहको चाहिँ विचारलाई नै सुन्न नचाहे जस्तो, उसलाई चाहिँ किनाराकृत गर्न खोजे जस्तो पनि देखिन्छ एक हिसाबले हेर्दाखेरि। अर्को ढङ्गले हेर्दाखेरि फेरि नेतृत्वमा पुरानै पुस्ताले चाहिँ आफैलाई अगाडि सार्न खोजेको जस्तो। यो स्थितिमा के कङ्ग्रेस अब साँच्चै बाहिर अहिले चर्चा गरी यस्तै फुट उन्मुख नै भएको पार्टी अब सग्लो नरहने नै स्थितिमा पुगेको हो त?
अब यसमा दुईटा कुरा छ। यहाँले उठाउनु भएको प्रश्नमा के छ भने अहिले काङ्ग्रेसले नयाँ र पुरानो पुस्ता भन्ने बेलै होइन, किनभने 14औं महाधिवेशनले नयाँ पुरानो सबैलाई मिलाएर चाहिँ नि एउटा म्यान्डेट दिएको छ।
हजुर।
14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले शेरबहादुर देउवा जस्ता, अर्जुन नरसिंह केसी जस्ता, बलबहादुर केसी जस्ता पुराना नेताहरूलाई पनि भूमिका र ठाउँ स्पेस दिएको छ।
तर सर मैले ठिक छ, मैले यहाँको कुरा अलिकति काटेँ बिचमा,
र नयाँ मान्छेहरूलाई, नयाँ मान्छेहरू जस्तै तपाईँले इङ्गित गर्नुभएको मैले बुझिरहेको छु, दुईटा महामन्त्रीजीहरू
तर होइन मैले भन्नु खोजेको, जस्तो तपाईँको चाहिँ भदौ 23 र 24 को घटना पछि त यो तपाईँको त्यो म्यान्डेट त अब बाँकी रहेन भन्ने बहस छ नि त। जस्तो यो विशेष 54% महाधिवेशन प्रतिनिधिले उहाँहरूले बिचमै चाहिँ यो नेतृत्व अब योग्य रहेन भनेर चाहिँ भन्नुभयो।
भदौ 24 ले भएन यस्तो 54, त्यसो भए के भदौ 24मा चाहिँ नि यो अहिले 54% जुन हवाला दिइएको छ, यी सबै साथीहरू आन्दोलनमा थिए त?
हजुर,
त्यहाँ आन्दोलनका पक्षमा थिए
तर उहाँहरूको तर्क चाहिँ त्यो छ अहिले आइरहेको।
होइन?
मैले उहाँहरूको तर्कलाई मैले उठाइदिएको मात्रै हो।
त्यस कारणले होइन, त्यो आन्दोलनले चाहिँ नि नयाँ नेतृत्व आवश्यक छ भनेको थियो जस्तो मलाई लाग्दैन। तत्कालीन समयमा दुईवटा सरकार चाहिँ नि त्यसमा काङ्ग्रेसको संलग्नता भएकोले काङ्ग्रेसमा पनि प्रश्न उठ्छ, तर त्यसको मूल लिड गरेको चाहिँ नेकपा एमालेको चाहिँ नि अध्यक्ष केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ नि गरेको नेतृत्वमा केही मान्छेहरूले चाहिँ नि हाम्रा नयाँ पुस्ताका चाहिँ म त जेनजी भन्दा पनि चाहिँ नयाँ पुस्ताका चाहिँ नि भाइ बहिनीहरूले, नवयुवाहरूले सामान्य मागहरू गरेका थिए, जुन कुराहरू उनीहरूले माग नगरी हामी आफैले व्यवस्थापन गर्ने कुरा हो, राज्यले व्यवस्थापन गर्ने कुराहरू हो।
नवयुवाहरू
जस्तै चाहिँ सार्वजनिक रूपमा चाहिँ हामीले चाहिँ उपभोग गर्दै आएको सामाजिक सञ्जालहरू उपयोग गर्ने कुरा त्यस नैसर्गिक अधिकार भइसक्यो कि बच्चा जन्मिएपछि उसले आमाको दुध पिउनु पाउनुपर्छ भने जस्तो हो, त्यो स्वाभाविक हो।
हजुर भने जस्तै अहिलेको पुस्ताको लागि त
त्यो चाहिँ अहिलेको सामाजिक सञ्जालमा उहाँहरूले चाहिँ आफ्नो चाहिँ उपस्थिति, आफ्नो चाहिँ नि उ गर्न पाउनुपर्छ भन्ने त्यो कुरा। अर्को भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने माग कुनै पनि जनताको र कुनै पनि पार्टीको हुनु भएन कि त्यो त जो चाहिँ सरकारमा आउँछ, जसले त्यो नेतृत्व लिन्छ, उनीहरूले त्यो त व्यवस्था गर्नु पर्यो।
त्यो सामान्य। हजुर
भ्रष्टाचार चाहिँ गर्दा त अहिलेको सरकारले हामीलाई मार्छ, डर पो हुनु पर्यो त। भ्रष्टाचार गर्छ तपाईँहरूले चाहिँ नियन्त्रण गरिदिनु भयो माग भन्ने त्यो मागै चाहिँ नि हुनु नहुने कुरा हो। तर उहाँहरूले उठाएको विषय त्यो थियो, शेरबहादुर देउवा बेठिक थिए, गगन थापा चाहिँ नि ठिक थिए भन्ने कुराको त्यो कुरै थिएन त्यो बेलामा।
सर यो चाहिँ यो जेनजी आन्दोलनको विषयमा हामीले काफी बहसहरू पनि भइसकेको छ नि, अलिकति घटना पुरानो पनि भइसक्यो। त्यो मैले एउटा सन्दर्भ मात्रै जोड्न खोजेको, नेतृत्व पुस्तान्तरणको सवाललाई लिएर मात्रै मैले जोड्न खोजेको। जस्तो अब काङ्ग्रेसभित्रकै कुरा गरौँ, किन भन्दाखेरि अहिले चाहिँ अब बहस त्यसैमा केन्द्रित छ सबैतिर आम रूपमा पनि। अब कम्युनिस्ट पार्टीमा हो भने त यो फरक पक्षले चाहिँ विशेष महाधिवेशन अथवा महाधिवेशन अथवा भेला बैठक छुट्टै बोलाउनु भनेको त्यो औपचारिक रूपमा पार्टी विभाजन हुनु हो भन्ने नै बुझिन्छ। अब यो नेपाली कङ्ग्रेसको हकमा के हो त? अब भोलि के अरे 27 गते जुन चाहिँ विशेष महाधिवेशन आह्वान हुँदैछ त्यो चाहिँ फुटको औपचारिक घोषणा त्यही हो।
त्यसलाई म चाहिँ फरक ढङ्गले बुझ्नुको लागि म सबैलाई आग्रह गर्छु। उहाँहरूले जसले कुरा उठाइराख्नु भएको छ होइन, महामन्त्री लगायत त्यसमा चाहिँ नि जोडिनु भएको छ, मलाई लाग्दैन महामन्त्रीजीहरू नेपाली काङ्ग्रेसको केन्द्रीय समितिभन्दा बाहिर बसेर उहाँहरूले छुट्टै त्यसलाई चाहिँ नि छुट्टै पार्टीको अभ्यास र छुट्टै चाहिँ नि ग्रुपको अभ्यास गरिराख्नु भएको छ भन्ने मलाई लाग्दैन आजको दिनमा पनि, होइन, मलाई त्यो लाग्दैन।
तर उहाँले त आह्वानै गरिसक्नुभयो नि।
र त्यो चाहिँ नि विधानले पनि कल्पना गरेको छैन। महामन्त्रीहरूलाई या चाहिँ पार्टीको सभापतिलाई, उपसभापतिलाई कुनै पार्टीभित्रको केन्द्रीय चाहिँ नि समितिभित्र उठ्नुपर्ने विषयहरूमा फरक मत राख्ने बित्तिकै उहाँहरूले छुट्टै भेला आयोजना गर्ने, छुट्टै चाहिँ तपाईँको चाहिँ नि पार्टीको चाहिँ परिकल्पना गर्ने, त्यस्तो विधानले नै दिएको छैन। र त्यो म्यान्डेट मैले अघि भनिरहेको छु, 14औं महाधिवेशनबाट जुन म्यान्डेट दिएको छ तपाईँहरू मिलेर काम गर्नुहोस्, युवा पुस्ताले पनि पुरानो पुस्ताले पनि सँगै मिलेर काम गर्नुहोस् भनेको।
तर सरले
किनभने चाहिँ बडाबाबु जस्तो शेरबहादुर देउवाहरू पनि हुनुहुन्छ त्यहाँ, शेखर कोइरालाहरू पनि चाहिँ त्यसमा अहिले चाहिँ पछि इन्क्लुडेड हुनुभएको छ। तर चाहिँ नि अर्जुन नरसिंह केसी गगनजीकै चाहिँ नि ससुरा बुवालाई पनि काम गर्नु, ज्वाइँले पनि काम गर्नु भनेर पठाएको छ कि।
ससुर हजुर त्यो सरले विधानको कुरा गर्नुभयो।
त्यस कारणले के छ भने विधानको कुरा पनि होइन, अहिलेको म्यान्डेट नै त्यही हो होइन।
सर सुन्नुहोस्, विधान होइन, सरले विधानको कुरा गर्नुभयो,
त्यस कारणले अहिलेको अवस्थामा के छ भने धेरै मान्छेहरूले के भन्छ, नयाँ पुस्ता नयाँ पुस्ता, काङ्ग्रेसमा नयाँ पुस्ता चाहिँ महामन्त्रीहरू दुईजना आउनु भनेको नयाँ पुस्ता होइन। अहिलेको चाहिँ तपाईँले चाहिँ अधिकांश केन्द्रीय सदस्यहरूको चाहिँ नाम हेर्नुभयो भने हामीभन्दा धेरै जुनियर साथीहरू हुनुहुन्छ भनेको त्यो नयाँ पुस्ता होइन। मैले भन्नु खोजेको उमेरले, अब उहाँहरूले जिम्मेवारीको हिसाबले त केन्द्रीय सदस्य हुनुभयो, हामी भएको छैनौँ, त्यस कारणले हामीभन्दा उहाँहरू चाहिँ माथिल्लोमा, तर उमेरको हिसाबले राजनीतिमा चाहिँ नि तपाईँको चाहिँ नि लागेको योगदान गरेको हिसाबले उहाँहरू हामीभन्दा पछाडिको साथीहरू पनि त्यहाँ हुनुहुन्छ।
योगदानको हिसाब
भनेपछि युवा पुस्तालाई पर्याप्त ठाउँ दिएन, तर उहाँहरूको भूमिका खोइ त? आज महामन्त्रीहरूले आज शेरबहादुर देउवालाई प्रश्न उठाउन पाइन्छ भनेको जस्तो यो मुलुक बनेन होला, भने जस्तो यो पार्टी चलेन होला होइन।
अहिले
तर उहाँहरूले चाहिँ नि हामीले यसरी पार्टी बनाउँछौँ, यसरी बनाउनु पर्छ भनेर केन्द्रीय समितिको बैठकमा कुरा राखेको तपाईँले कहिले सुन्नुभयो? तपाईँ मिडियाको मान्छे होइन, तपाईँले चाहिँ कहिले सुन्नुभयो? हाम्रो कार्यकर्ताहरूलाई म चाहिँ प्रश्न गर्छु, उहाँहरूले कहिले मैले यो कुराहरू एजेन्डाहरू लगेर गएको, शेरबहादुर देउवा चाहिँ बुढो भएको कारणले यो फिर्ता गर्यो भनेर हामीलाई यो कुरै राख्नु दिएन। नयाँ पुस्ताको कुरा चाहिँ पार्टी चाहिँ निर्माण गर्ने कुरा, देश निर्माण गर्ने कुरामा यहाँनिर शेरबहादुर देउवाले चाहिँ नि यहाँ हामीलाई चाहिँ नि टिकी खान दिएन भनेर कहाँ आएर भन्नुभएको छ र कुन दिन चाहिँ नि लिखित चाहिँ दस्तावेज लगेर जानुभएको छ?
यस्तो छ कि सर, यस्तो सुनिन्छ कङ्ग्रेसमा अब हामीले आफैले हामीहरूले देख्दाखेरि पनि कङ्ग्रेसमा काफी बहस गर्न पाइन्छ, काङ्ग्रेसमा चाहिँ काफी ढङ्गले असहमति पनि राख्न पाइन्छ, तर निर्णय हुँदाखेरि चाहिँ फेरि सभापतिले जे चाहनुहुन्छ त्यही हुन्छ भन्ने त देखिएकै कुरा छ त। अनि अर्को कुरा अहिले सरले विधानको कुरा जुन गर्नुभयो, विधान सम्मत नै होला नि त विशेष महाधिवेशन आह्वान गर्नेहरू 54%ले हस्ताक्षर गरेको भन्ने छ त, कङ्ग्रेसको विधानले 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग्न सक्ने भन्ने त व्यवस्थै छ फेरि।
विशेष महाधिवेशन अनि काङ्ग्रेसको विधानमा एउटै मात्रै विधान लेखिएको छैन नि त, जम्मा चाहिँ कसैलाई समाधान गरे जस्तो श्रीमान चाहिने प्रमुख जिल्ला अधिकारीज्यू भने जस्तो त होइन होला, यति मात्रै हो त। त्यहाँभित्र एउटा किताब छ कि त्यो विधानको एउटा किताब छ, पुस्तक छ, त्यहाँभित्र सयौँ चाहिने तपाईँको धाराहरू, सयौँ चाहिने तपाईँको चाहिँ विधान कोट गरिएको छ।
सरले भन्नुभयो धाराहरू आपसमा अन्तर सम्बन्धित हुन्छन्, अन्तर सम्बन्धित हुन्छन् धाराहरू।
त्यसमा एउटा त हो क्या, यो एउटा हो।
हजुर,
त्यसो भए त चाहिँ अहिलेको चाहिँ अधिवेशनबाट निर्वाचित हुनेलाई 4 वर्षको कार्यकाल तोकिएको छ भनेछ। अनि 4 वर्ष अगाडि चाहिँ किन त्यसो भए चाहिँ परिवर्तनको कुरा आयो त? यो त दोस्रो कुरा हो नि। 17-2 भनेर जुन चाहिँ नि गायत्री मन्त्र जस्तो जपिराख्नु भएको छ साथीहरूले, 17-2 भनेको चाहिँ त्यति मात्रै होइन नि त, किनभने 4 वर्ष कार्यकाललाई काट्नको लागि हो। त्यस्तै यो 17-2 किन व्यवस्था गरियो भने हामीसँग अझ त्यो त अझ चाहिँ त्यो सुविधा चाहिँ प्रयोग गरेकै छैन।
अझ 4 वर्ष 1 वर्ष बढाउनु पनि पाउने अधिकार छ सभापति सर।
विषम परिस्थितिमा योभन्दा विषम परिस्थिति के हुन्छ?
हजुर,
मेरो पार्टीको नयाँ युगको चाहिँ नेता भनेको विश्वप्रकाश गगन शर्मा चाहिँ के अरे गगन थापा घर चाहिँ छोडेर भाग्नु पर्यो, उहाँहरूको घर डढ्यो, पार्टीको सभापति घर डढ्यो, बीपी कोइराला र चाहिँ गणेश मान्जीका घर चाहिँ नि डढे।
पार्टी सभापति घरमै कुटिनु पर्यो
योभन्दा विषम परिस्थिति पार्टीलाई के हुन्छ? यो बेलामा पनि शेरबहादुर देउवाले पार्टीको 1 वर्ष चाहिँ कार्यकाल थपौँ भन्नु भएको छैन।
नेपाली।
उहाँले बेलैमा चाहिँ तपाईँहरू अधिवेशन गर्नुहोस्, तपाईँहरूले नयाँ नेतृत्व लिएर जानुहोस् भन्नुभएको छ भनेपछि उहाँलाई घेराबन्दी चाहिँ के अर्थले गरिरहेछ, के उद्देश्य?
उहाँले त यो जेनजी आन्दोलनपछि उहाँ आफै चाहिँ कुटाइ खानुभयो, उहाँको श्रीमती कुटिनु भयो, तैपनि
उहाँ त घर छोडेर भाग्नु भएन, उहाँ त सामना गर्नुभयो। जनताले चाहिँ नि आफूमाथि उठाएका प्रश्नको उत्तर दिने प्रयास गर्दा गर्दै उहाँलाई चाहिँ नि तपाईँको चाहिँ कुटपिट गरियो, तर घर छोडेर भाग्नु भएन। तर उहाँहरू त चाहिँ नि बेलैमा घर छोडेर हिँड्नुभयो, तर घर चाहिँ रहेन। मेरो पार्टीको महामन्त्रीको घर डढ्दाखेरि म खुसी हुने, मेरो पार्टीको सभापतिको चाहिँ घर चाहिँ र पार्टी सभापतिले पिटा खाँदाखेरि हामी खुसी हुने, यस्तो खालको पार्टी निर्माण गरेको अहिलेको नयाँ चाहिँ तपाईँको चाहिँ नि पुस्ताका नेतृत्व भनेका अहिले परिवर्तनको लागि जो चाहिँ तपाईँ फेसबुकमा क्रियाशील चाहिँ नभएका साथीहरूले चाहिँ पार्टीलाई ध्वस्त बनाउने गरी चाहिँ जे पाए त्यही लेखेर अहिले तपाईँले हेर्नुहोस्, गगन थापा आफैमा चाहिँ तपाईँको एउटा चाहिँ परिपक्व नेता हो, पार्टीको महामन्त्री भइसक्नु भएको, 4 पटक त चुनाव लडिसक्नुभयो, 3 पटक मान्य भइसक्नु भएको चाहिँ मान्छे होइन, मन्त्री भइसक्नु भएको मान्छे, उहाँ परिपक्व मान्छे हो।
उहाँ धेरै पार्टीले मन्त्री पनि हुनुभयो।
तर उहाँको चाहिँ तपाईँको चाहिँ पछि लागेर उहाँलाई उक्साउने, उहाँलाई समर्थन गर्ने नाममा गाली गरेर गगन थापाको चाहिँ तपाईँको चाहिँ के अरे संस्कार त्यो हो त होइन। तर उहाँलाई बदनाम गराउने गरी जुन लर्को लागिराखेको छ गगन थापा,
गगन थापाको पनि त फेरि पहिला जस्तो लोकप्रियता आम रूपमा त अहिले छैन नि फेरि।
त्यो चाहिँ घटेको होला, त्यो चाहिँ नि छ, त्यो हामीले भन्ने कुरा होइन।
किन भन्दाखेरि
जस्तै गगन थापाको पक्षमा रहने साथीभाइहरूले होइन,
एक समय थियो गगन थापा आयो भने केही हुन्छ भन्ने मान्छेहरू भयङ्कर आशा गर्थे होइन। तर अहिले त्यो हाम्रो पार्टीभित्र उहाँ लोकप्रिय हुनुहुन्छ होला, त्यो हामी अब त्यो धेरै बुझ्दैनौँ, तपाईँहरूको आन्तरिक कुरा पनि भयो त्यो होइन।
त्यो चाहिँ चिजहरू सधैँभरि
उहाँले पनि अहिले 54% चाहिँ मेरो समर्थन छ भनिरहनु भएकै छ। तर आम रूपमा त जुन पहिला गगन थापा पहिला अब त्योभन्दा अगाडि अहिले
54% त म तपाईँलाई अलिकति भनिहालौँ। 54% जुन बेलामा शेखर कोइराला पनि मौन थिए, शेरबहादुर देउवासँग 14 महाधिवेशनमा प्रतिस्पर्धा गर्ने सिङ्गो टिमको कारणले गर्दा 54 पुगेको हो। अहिले शेखर कोइराला के भनिराख्नु भएको छ भने महाधिवेशनबाट नयाँ नेतृत्व परिवर्तन गर्नेमा म सहमत, तर विशेष महाधिवेशनको नाममा पार्टीलाई चाहिँ तपाईँको समस्या पर्ने, पार्टी फुट्ने सम्भावना भयो भने त्योबाट म ब्याक भनिराखेपछि त्यो 54 त घट्दो होला नि त। सबै चाहिँ नि गगन थापाको मात्रै होइन होला। तर मलाई लाग्छ 100मा 100% हामी काङ्ग्रेसीहरूले, हामी काङ्ग्रेसका नेता कार्यकर्ताले गगन थापालाई फेरि पनि पार्टी सभापतिको रूपमा हामी हेर्न चाहन्छौँ।
40%
तर अहिलेको जस्तो चाहिँ नि उहाँलाई कतिपयले उक्साएको भरमा, कतिपय यस्ता चाहिँ नि जुन गाली गलोच छ, अस्ति विमलेन्द्र निधि चाहिँ पार्टीको, हाम्रो पार्टीको उपसभापति भइसक्नु भएको मान्छे हो, महामन्त्री हुनुभएको मान्छे हो। गगन थापाहरूले चाहिँ काम गर्नुभएको नेवी सङ्घमा उहाँ चाहिँ तपाईँको आजभन्दा 25-30 वर्ष अगाडि चाहिँ सभापति भइसक्नु भएको मान्छे हो। उहाँहरूमाथि जुन किसिमको प्रहारहरू गर्ने त्यो खालको समर्थक ल्याएर यो पार्टी बन्छ, मुलुक बन्छ? जो मान्छे पछि चाहिँ हेर्दै जाँदाखेरि चाहिँ ब्याङ्क लुटेर चाहिँ उ गरेर आएको छ, कतिपय चाहिँ त्यो उहाँलाई उचाल्नेहरू समर्थकहरू चाहिँ नि महाधिवेशनमा चाहिँ नि तपाईँ कार्यकर्ताबाट चाहिँ तपाईँको चाहिँ नि ऊ हुनुभएको छ, तिरस्कृत हुनुभएको छ, निर्वाचित हुन नसकेका समूह र झुन्डहरूले तपाईँको चाहिँ उहाँलाई उचाल्दाखेरि उहाँ उचालिने हो।
निर्वाचित तिरस्कृत सर यो भनेपछि अनि यसको समाधान के त सर?
र गगन थापा उहाँहरू त्यस्ता मान्छेहरूका ब्याङ्क फोर्ने, ब्याङ्क चोर्ने, पार्टीबाट चाहिँ तपाईँको चाहिँ नि कार्यकर्ताले बहिष्कार गरेको चाहिने मान्छे होइन।
अब
हामी सिङ्गो काङ्ग्रेस, नेपाली काङ्ग्रेसप्रति आस्थावान सम्पूर्ण कार्यकर्ताको नेता बन्नुपर्छ भनेर हामी ल्याइरहेछौँ। त्यस कारणले उहाँलाई चाहिँ हतार गर्नुहुन्न भन्ने लाइनबाट म चाहिँ उहाँहरूलाई चाहिँ म यो कुरा भन्न चाहन्छु।
यो जस्तो यो ठिक छ सर, यो सरकै कुरा सुन्दाखेरि नि अब काङ्ग्रेसमा ठुलै समस्या छ भन्ने त बुझिन्छ, किन भन्दाखेरि सरले अहिले जति यहाँ व्याख्या गर्नुभयो समस्याका कुराहरू, अब एउटा पक्ष चाहिँ कुनै पनि हालतमा विशेष महाधिवेशन आह्वानको निर्णयबाट पछि नहट्ने, अनि एउटा पक्ष चाहिँ अथवा सभापति शेरबहादुर देउवा समूह भनौँ, उहाँहरू चाहिँ कुनै पनि हालतमा विशेष महाधिवेशन हुन नदिने जस्तो देखिरहेछ नि त अहिले। अब यसले अब उहाँहरूले
होइन, विशेष महाधिवेशन यस्तो छ, विशेष महाधिवेशन हुनु पर्थ्यो, तर आज हाम्रो चाहिँ महाधिवेशन भएको एक वर्ष 1.5 वर्ष नबित्दै यस्ता समस्याहरू देखा परेको भए यसको बारेमा सोच्न सकिन्थ्यो। विशेष महाधिवेशन चाहिँ के छ भने नेतृत्व परिवर्तन गर्नको लागि होइन त। त्यही कुरा नियमित महाधिवेशन आइसक्यो, नियमित महाधिवेशनको समय घर्किसक्यो भनेपछि किन विशेष महाधिवेशन भनिराख्ने? विशेष महाधिवेशनले मान्छेले नबुझिरहेको, विशेष महाधिवेशनले जम्मा एउटा चाहिने सभापति चाहिने परिवर्तन गर्ने हो।
नियमित महाधिवेशन गर्न दिनु भएन अरे त सभापतिले,
नियमित महाधिवेशनले गाउँ तहदेखि हाम्रा चाहिने नेता कार्यकर्ताले गरेका कामको त्यसको बारे मूल्याङ्कन गर्ने समय हो, होइन?
त्यो गर्न भ्याइँदैन भन्नुहुन्छ त गगन थापा।
हतारो चाहिँ के को लागि त? के को लागि?
उहाँ चुनाव अगाडि नयाँ नेतृत्व शेरबहादुर देउवाको अनुहार लिएर जाँदाखेरि भोट आउँदैन भन्नुहुन्छ क्या उहाँहरू?
के को लागि?
तपाईँले त्यहाँ विषय त्यहाँ छ नि त,
होइन, नेपाली काङ्ग्रेसको चाहिने विधानले र चाहिने अहिलेसम्मको प्र्याक्टिसले काङ्ग्रेसको सभापति पछाडि तुरुन्तै महामन्त्रीलाई परिकल्पना गरिन्छ एक्टिभ चाहिने तपाईँको चाहिने भूमिकाको लागि। अहिले चाहिने भलै हाम्रो चाहिने उपसभापतिज्यू चाहिने पूर्णबहादुर खड्का चाहिने उपसभापति भएपछि त्यो एक्टिभ रोल देखिएको होला, तर नत्र चाहिँ महामन्त्रीलाई सभापति पछाडि दोस्रो चाहिने महत्त्वपूर्ण चाहिने पदको रूपमा लिइन्छ, होइन?
कार्यकारी पद पनि हो त,
कार्यकारी पदको रूपमा त्यसलाई चाहिँ हेरिन्छ। अनि उहाँहरू चाहिँ आइसके पछाडि 32 लाखबाट चाहिँ अहिले हाम्रो मत कति झऱ्यो? 5-6 लाख त त्यहाँ हरायो। उहाँहरू नेता भइसके पछाडि भनेपछि अनुहार हेरेर दिने होइन कि काङ्ग्रेसले कस्तो विचार चाहिँ जनताको अगाडि लगे, काङ्ग्रेसले आफ्नो योजना र चाहिँ भिजनहरू कसरी चाहिँ जनताको लागि पस्किए, कार्यकर्तासँग कस्तो व्यवहार गर्यो भन्ने उम्मेदवारहरू छनौटमा कस्तो भूमिका निर्वाह गर्यो, कस्तो उम्मेदवारहरूलाई हाम्रो प्रतिनिधि बनाउनलाई पठाए जनताले, त्यो हेर्ने कुरा हो नि त।
जनतामा पुर्यायो, उम्मेदवार कस्तोलाई बनाउँदैछ
त्यसमा त हामीले 5 लाख गुमायौँ। भोलि उहाँहरू आउने बित्तिकै फेरि त्यो चाहिँ नि हराएको चाहिँ खोज्ने कि बढ्छ भनेर कल्पना गर्ने। त्यस कारणले के हो भने कुनै मान्छेको अनुहारमा त्यसो भए त हाम्रो चाहिँ नि फिल्मको अहिले चक्लेटी हिरोहरू छन्, होइन? राजेश हमालदेखि भुवन केसी हुँदै अनमोल केसीसम्म छ। अनमोल केसीलाई सभापति बनाउने त अनुहारको हिसाबले होइन भने विचार र दृष्टिकोणमा हो।
अनि उहाँले यस्तो उहाँले
अहिलेको सभापति मैले भन्दैछु, अहिले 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 म तपाईँलाई रोकेर होइन, अहिले तपाईँलाई म त्यही कुरामा जोड्नु खोज्छु।
अलिकति रोकेँ मैले हजुर अलिकति
अहिले चाहिँ नि गगन थापा र विश्वप्रकाश शर्माको अनुहार खोजेको भन्दा पनि उहाँहरूको योजना चाहिँ के हो त? ल शेरबहादुर देउवालाई हामीले भन्नु पर्यो नि त, ए चाहिँ सभापतिज्यू तपाईँले चाहिँ नि हाँकिराखेको काङ्ग्रेस, तपाईँले नेतृत्व गरेको काङ्ग्रेस भन्दा उहाँहरूको विचार चाहिँ यसरी फरक आयो केही तपाईँहरू होइन तपाईँहरूले आजसम्म चाहिँ नि मिडियाको हकमा तपाईँहरूलाई चाहिँ कहिले भन्नुभएको छ?
होइन, उहाँ
अहिले आउँदो सभापति हुन चाहने सभापतिहरूको कुनै योजना र कार्यक्रम आएको छ? कार्यकर्ता हामीलाई भनेको छ होइन?
त्यो ल्याउनु होला नि त, ल्याउनु होला।
जनताको अगाडि गएको छ, कहिले ल्याउने? बनिसकेपछि ल्याउँदा त नआउने हो, होइन?
महाधिवेशन पर्सि आउँदैछ उहाँले,
त्यस कारणले पहिले पहिले ल्याउनु पर्यो नि त। विचार जब राम्रो आउँछ हामी विचारलाई पछ्याउने हो। यसमा चाहिँ नि गगन थापालाई हुनु हुँदैन भन्ने कुरै होइन। गगन थापा मैले अघि नै भने सिङ्गो काङ्ग्रेसको नेता बन्नुपर्छ, सभापति बन्नुपर्छ। उहाँहरू जस्तो चाहिँ नि तपाईँको चाहिँ नि युवा पुस्ताहरूसँग हाम्रो भरोसा छ, तर विचारले उहाँहरूसँग विचार के आइरहेछ त अहिले जम्मा सोध्नुहोस् त। अहिले चाहिँ अहिले यो हुल्लडबाजमा भरै चाहिँ नि कमेन्ट आउने तपाईँको चाहिँ र मेरो कुराकानीको मुनि गाली आउला, तर गगन थापाले या विश्वप्रकाश शर्माले के काम गर्छु भनेर कमिटमेन्ट गर्नुभएको छ त आउँदोमा?
उहाँहरूको अहिले
उहाँले सभापतिले गर्न सक्नु भएन, हामी गर्छौँ भन्ने, गर्ने के त, गर्ने के, गर्ने के, आगो लाउने
उहाँहरूको कुरा चाहिँ त्यो पुस्तान्तरणको कुरा, युवाको कुरा छ उहाँहरूले गर्नुभएको थियो अलिक विशेष गरी।
होइन। युवा भनेको के त? युवा भनेको उहाँहरू त बुढो भइसक्नुभयो, अझै 50 काटिसक्नुभयो होइन, बुढोमा गनिसक्नुभयो नि उहाँहरू त होइन। विश्वप्रसाद शर्मा त अझ 57 चाहिँ नि 58 कति पुगिसक्नुभयो। अब बुढो के भने हिजो चाहिँ नि उहाँहरूले चाहिँ नि 50 वर्षको चाहिँ विमल निधिहरूलाई पहिले तपाईँहरू बुढो हुनुभयो भन्न थाल्नु भएको थियो होइन, उहाँहरूले त छोड्नुपर्ने हो। तर के हो भने विचारले बुढो भइँदैन, विचार चाहिँ उहाँहरूको युवा जवान जस्तो हाम्रा अहिलेको चाहिँ तपाईँको चाहिँ यो लाखौँ नौजवानहरूलाई आकर्षित गर्ने एजेन्डाहरू के हो त? विकासको बारेमा उहाँहरूले 1 2 3 हामी यो गर्छौँ, देशको विकासको लागि यो गर्छौँ, शिक्षाको लागि यो गर्छौँ भन्ने कार्यक्रमहरू केही ल्याउनु भएको छ? महामन्त्री हुँदाखेरि ल्याउन नपाउने केही छ र? नेपाली काङ्ग्रेसको चाहिने छुट्टै विचार र चाहिने कार्यक्रमहरू कहाँ आयो त? त्यो आएको छैन।
यो अघि जुन सभापति शेरबहादुर देउवाको अनुहारको कुरा गरेँ, यसलाई अलिकति क्लियर पार्नै पर्छ फेरि, किन भन्दाखेरि यो भ्रम हुन सक्ला फेरि होइन। अनुहारको कुरा यो उता नेकपा एमाले भित्र पनि अब ओलीको अनुहार लिएर जान सकिँदैन भन्ने यो चाहिँ अब एउटा साङ्केतिक होला होइन। यो चाहिँ जस्तो अब शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड जो चाहिँ उहाँहरू चाहिँ अब लामो समय पार्टीको पनि सत्ता चलाउनु भएको र राज्य सत्तामा पनि एक टेस्ट भइसक्नु भएको, पटक पटक उहाँहरूले चाहिँ अवसर पाइसक्नु भएको, उहाँहरूले खास ठोस योगदान गर्न सक्नु भएन। त्यस कारणले गर्दाखेरि चाहिँ आम रूपमा चाहिँ उहाँहरू रुचाइनु भएको छैन। त्यस कारणले नयाँ आउनुपर्छ भन्ने त कङ्ग्रेसभित्र मात्रै होइन, आम रूपमा पनि त्यो अवस्था छ नि त। फेरि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ क्यास गर्न खोजेको देखिन्छ।
त्यो त नयाँ त धेरै नयाँ त धेरै आए, रविजीहरू पनि नयाँ भनेर आएको होइन र। हिजो पुरानो पार्टी चाहिँ बेठिक, नयाँ चाहिँ शक्ति ठिक भनेर आएको, उहाँले कतिवटा केस भोग्नु पर्यो, उहाँको भित्र के रहेछ त? अहिले नयाँ भनेर आउनेहरू पनि मैले भन्दैछु के छ भने विचार र दृष्टिकोणमा आउनु पर्यो, कार्यक्रमसहित आउनु पर्यो कि नयाँ नयाँ भनेर मात्रै हुँदैन रहेछ नि त होइन।
उमेर थोरै हुँदा मात्रै भएन,
उमेर थोरै भएको कारणले चाहिँ नि मात्रै हुन्छ होला, दौडिने हो र यो लिगलिगकोटको चाहिँ नि दौडबाट राजा बन्ने कुरा हो र। विचार चाहिँ के छ त? नेपाली काङ्ग्रेसलाई मात्रै होइन, मैले भनेको छु सिङ्गो नेपाललाई र नेपालीहरूको भाग्य र भविष्यको लागि नेपाली काङ्ग्रेसका नेताहरूले सोचेको के छ त्यो कुरो तपाईँले जान्नु पाउनु पर्यो, मैले जान्नु पर्यो, तपाईँ मार्फत हाम्रा चाहिने आम जनताले थाहा पाउनु पर्यो नि त।
जनताले थाहा पायो।
त्यो थाहा पाउनु गरी कि तपाईँले केही दिएको छ, गोजीमा छ भने मलाई थाहा छैन, तपाईँको मनमा चाहिने त्यो कुनै मन्त्र फुक्ने जस्तो कानमा मात्रै फुक्ने हुन्छ नि कतिपय चाहिने हाम्रो मन्त्रहरू हो, त्यस्तो छ भने म जान्दिनँ, तर आम पब्लिकको रूपमा कार्यक्रम सहित आएको मलाई नयाँ पुस्ता देख्दिनँ।
हामी त तपाईँहरू जस्तो मान्छेले भने थाहा पाउनु त हो
त्यस कारणले उहाँहरूको कार्यक्रम आओस्, राम्रो छ भने हामीले के छ र, हाम्रै पार्टीको नेता हो।
सर। अब
अधिवेशन महाधिवेशन भनेको छान्ने हो, राम्रो मान्छेलाई छान्ने हो। तर यहाँ त के छ भने अहिले मैले चाहिँ नि शेरबहादुर देउवाको पक्षमा कुरा गरेँ, म शेरबहादुरको चाहिँ नि म आफू नमरिन्जेल शेरबहादुर देउवाको चाहिँ नि ट्यागमा होइन, महामन्त्री गगन थापाको बारेमा कुरा गरेँ, म नमरिन्जेलसम्म चाहिँ आजीवन गगन थापाको चाहिँ नि नाममा हुने हो र। महाधिवेशन किन राखेको? महाधिवेशनमा भनेको तपाईँले तत्कालीन अवस्थामा इच्छाइएका चाहिने नेतृत्वहरूमा तपाईँले कुन चाहिँ नेतृत्व छान्ने, कुन नेतृत्वबाट एजेन्डा, मुद्दा र एजेन्डाको चाहिने आधारमा तपाईँले कसलाई नेता मान्ने, त्यो त 4 वर्षको लागि हो नि।
मुद्दा र एजेन्डाको आधारमा, मुद्दा र एजेन्डाको आधारमा
त्यो पछाडि त हामी फेरि नयाँ सिराबाट अगाडि बढ्नुपर्ने होइन।
सर तर अब विवाद त सुरु भइ नै सक्यो होइन। अब यसको अब मध्यमार्गमा के त्यस्तो विकल्प केही तपाईँले यो मिल्ने सम्भावनाका कुराहरू के देख्नु भएको छ त?
यसको मध्य मार्ग के छ भने उहाँहरूले विधि र विधानकै कुरा गर्नुभएको छ, म पनि विधि र विधानकै कुरा गर्छु।
दुवै पक्षले त्यो विधि विधानकै कुरा गर्नुभएको छ,
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन निमन्त्रणा गर्ने, आह्वान गर्ने दायित्व र चाहिँ नि त्यो अधिकार नेपाली काङ्ग्रेसको केन्द्रीय समितिलाई हुनेछ भन्ने भए पछाडि उहाँहरू त्यो विधानमा टेकेर फर्किनु भयो भने यो मिल्छ होइन। महामन्त्रीले छुट्टै बोलाउने भन्ने कहीँ लेखाएको छैन। उहाँहरूले एउटा कुरा भनेको चाहिँ नि म यो चाहिँ यस्तो तर्कमा तर्क गर्नु मलाई मन लाग्दैन। महामन्त्रीले के भने, महामन्त्री भनेको कार्यालयको रेखदेख गर्ने हो, कार्यालय चाहिँ नि महामन्त्रीले बोलाएपछि केन्द्रीय कार्यालयले बोलाएको चाहिँ नि त्यसलाई ठानिन्छ भने त्यसो भए त चाहिँ नि हाम्रो त्यहाँ पालेदाईहरू छन् बस्ने, आजभन्दा चाहिँ 25-30 वर्ष अगाडिदेखि काङ्ग्रेसलाई कुरेर बसेर त्यहाँ चाहिँ नि बस्नु, उहाँहरूसँग हुन्छ ताला चाबी। त्यसो भए काङ्ग्रेस चाहिँ नि खोल्ने कि नखोल्ने भन्ने उहाँहरूले गर्ने हो त। त्यस कारणले आफ्नो भूमिका जुन चाहिँ नि विधानले निर्दिष्ट गरेको छ त्यसलाई अपव्याख्या गरेर जानुभन्दा पनि होइन, आफ्नो अनुकूलतामा होइन, सिङ्गो चाहिँ नि काङ्ग्रेसको हितमा काम गरेपछि के हुन्छ भने सिङ्गो मुलुकको हितमा चाहिँ नि यो हाम्रो काम, हाम्रो पार्टी त्यहाँ पुग्छ।
आफ्नो अनुकूलतामा व्याख्या भइरहेको देखिन्छ अहिले।
त्यस कारण हामीले निजी काम बनाउनु भएन। नेपाली काङ्ग्रेस जस्तो पार्टी निजी व्यवसायी जस्तो हुनु भएन कि एउटा कम्पनी जस्तो हुनु भएन। हामीले त आफूलाई डढाएर, आफूलाई जलाएर यो मुलुकको चाहिँ जनताको लागि हो, जनताको लागि लाग्नुपर्छ, जनताको भविष्यको लागि, यो देशको लागि भनेर हो नि त। बीपी कोइरालाले यदि साँच्चीकै बीपी कोइरालाले स्वर्गबाट चाहिँ नि मान्छे पुग्ने र स्वर्गबाट हेरिरहेछ भने त्यो थुकको वर्षा हामीलाई नआला, हामीलाई थुकिरहेछ हाम्रो गतिविधिको कारणले।
अब त्यो त अब यो अब के हुन्छ त? गगन थापाहरू पर्सि 27-28 जुन उहाँहरूले चाहिँ हल समेत बुक गरिसक्नुभयो, आमन्त्रण गरिसक्नुभयो, देशभरिका कार्यकर्तालाई आह्वान गरिसक्नु भएको छ। अब उहाँहरू त पछि हट्ने देखिँदैन। अब सभापति पनि फेरि चाहिँ सभापति शेरबहादुर देउवाले पनि त्यसलाई स्वीकारेको देखिँदैन। उहाँहरूले भोलि फेरि शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ काठमाडौँमा भन्ने छ। अनि भनेपछि यसको त अनि कि त फुट्नुको विकल्प देखिएन, कि चाहिँ त फेरि मिल्ने यो बिचमा दुई दिनको बिचमा चाहिँ कुनै एउटा यस्तो के अरे विकल्प देखिनु पर्यो कि त्यसले चाहिँ दुइटै पक्षलाई चाहिँ एउटै मार्गमा चाहिँ डोर्याउन सक्छ।
सभापतिको
अब तपाईँले के देख्नुहुन्छ त यो दुइटामा चाहिँ अब
देख्ने भन्दा पनि हामीले उहाँहरू हो चाहिँ नि मेन एक्टर उहाँहरू हो। हामीले चाहिने प्रार्थना गर्ने, हामीले चाहिने उहाँहरूलाई चाहिने सम्झाउने, उहाँहरूलाई सुझाव दिने, उहाँहरूलाई चाहिँ म तपाईँको यो चाहिँ मिडियाबाटै म चाहिँ विनम्रतापूर्वक आह्वान गर्छु, गगन थापा यो पार्टीको चाहिँ फुटाएर मलाई जहाँसम्म लाग्छ फुट्छ फुट्छ भन्ने कुराहरू आइरहेछ, मलाई फुटाउने अभियानमा उहाँ लाग्नु भएको होइन जस्तो पनि लाग्छ।
निर्णयकर्ता तपाईँले सुझाव त दिन सक्नुहुन्छ नि त, के हुनसक्छ, के हुनसक्छ त विकल्प के हुनसक्छ त?
तर केही गगन थापालाई पक्षधर मानिने मान्छेहरूले उक्साहट चाहिँ गरिराख्नु भएको छ होइन। हो, त्यस्ता मान्छेहरू जो चाहिँ नि निश्चित स्वार्थको लागि लाग्नुभएका त्यस्ता चाहिँ साथीभाइहरूलाई बिर्सेर तपाईँले गम्भीरतापूर्वक सिरियसली तपाईँले चाहिँ यो मुलुकको लागि, यो पार्टीको लागि सम्झिनु भयो भने तपाईँले यो पार्टीमा चाहिँ धेरै टाढो गएर धेरै ठुलो एक्सर्साइज गरेर यो पार्टीको नेतृत्व लिनु पर्दैन। तपाईँले अहिले नै आउँदो चाहिँ अधिवेशनको लागि तपाईँ सभापतिको क्यान्डिडेट घोषणा गरिसक्नु भएको छ, सक्नुहुन्छ, यही पटक तपाईँले जित्नु पनि सक्नुहुन्छ हामी जस्ता साथीभाइहरूको चाहिँ तपाईँको चाहिँ समर्थनमा, नभए अर्को पटक तपाईँबाट टाढो जाँदैन।
वैशाखको अन्तिम साता
त्यस कारणले आफ्नै अगाडि आइरहेको पार्टी सभापतिको पद, त्यो पनि नेपाली काङ्ग्रेस जस्तो चाहिने गौरवशाली पुरानो पार्टीको सभापति हुन छोडेर अरू केही मान्छेहरूको उक्सावटमा लागेर तपाईँले पार्टी फुटाउनुहुन्न भन्ने लाग्छ।
ठुलो पार्टी पनि हो।
र अर्को महामन्त्री हुनुहुन्छ, उहाँ धेरै परिपक्व चाहिँ नेतृत्व, अघि पनि मैले भने उहाँ उमेरको हिसाबले पनि परिपक्व हुँदै जानुभएको मान्छे हो होइन। र राजनीति उहाँले लामो चाहिँ राजनीति चाहिँ गरेर आइसक्नु भएको हुनाले उहाँले अहिले नयाँ नेतृत्वको लागि कुरा गर्नुभयो होला, नयाँ ढङ्गले काङ्ग्रेस जानुपर्छ भन्ने कुरामा पनि उहाँले महामन्त्री चाहिँ गगन थापालाई साथ दिइराख्नु भएको होला। तर पार्टी नै फुटाउने कुरामा उहाँले चाहिँ साथ दिनुहुन्छ भन्ने मलाई लाग्दैन।
यो बिचमा चाहिँ विशेष महाधिवेशन हुने कि नहुने भन्ने दुईटा त्यो कुरालाई चाहिँ मतदानद्वारा चाहिँ छिनोफानो गर्ने सम्भावना पनि देख्नुहुन्छ तपाईँले पार्टीभित्र केन्द्रीय कार्य समितिमा?
यसलाई मतदान गर्नै पर्दैन। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले स्पष्ट भनेको छ, विशेष महाधिवेशन बोलाउने जिम्मेवारी केन्द्रीय समितिको हो। केन्द्रीय समितिले अहिले चाहिँ नि उहाँहरू सबै बसेर है, इन्क्लुडिङ चाहिँ तपाईँको दुईवटा मन्त्रीज्यूहरू पनि बसेर नेपाली काङ्ग्रेसको होइन नियमित महाधिवेशनमा उहाँहरूले प्रविष्ट गराइसक्नुभयो कि कोर्स उता गइसक्यो नि।
उहाँहरूले नोट अफ डिसिसन लेख्नु भएको थियो, लेख्नु भएको छैन? पहिला चाहिँ त जेठ असोजमा,
छोरी त चाहिँ नि उहाँहरूले अन्माइसक्नुभयो भने जस्तो के ज्वाइँको घर पुग्नु मात्रै बाँकी हो होइन।
तर नियमित अधिवेशन भएन नि त,
नियमित अधिवेशन त कसले नगरेर शेरबहादुर होइन, मैले तपाईँले सुन्नु, शेरबहादुर देउवाले कार्यभार तोक्नु भएको छ, कार्यभार तोक्नु भएको छ
टार्नुभयो अरे शेरबहादुर देउवाले। यो बिचमा चुनाव हुँदै यो बिचमा सुन्नु देउवाले त्यसो किन गर्नुभयो अरे भने उहाँहरूको तर्क है, मैले तपाईँलाई यहाँ क्लियर गर्नु होला। अब निर्वाचन हुँदैछ फागुनमा, टिकट बाँड्न पाइयो, उहाँ आफै पनि चाहिँ उसबाट चाहिँ उठ्दै हुनुहुन्छ, समानुपातिक उहाँले आफ्नै मान्छे राख्नुभयो भन्ने छ, उहाँ आफै फेरि एकचोटि चुनाव लड्छु भनेर घोषणै गरिसक्नु भएको छ। र उहाँको चाहिँ नेकपा एमालेसँग चाहिँ केपी ओलीसँग विशेष गरी एक खालको चाहिँ भावी प्रधानमन्त्रीमा चाहिँ उहाँलाई चाहिँ दिने गरी सहमति भइसकेको छ। त्यस कारणले गर्दाखेरि उहाँ सभापति नभए पनि दलको नेता आफै हो नि,
होइन। महामन्त्री हुनुहुन्छ, यता सुन्नु न, महामन्त्रीहरू हुनुहुन्छ संसदीय बोर्डमा, उहाँहरूको चाहिँ तपाईँको चाहिँ भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। नलड्नुहोस् भनेर सम्झाउनुहोस् न होइन। टिकट त उहाँले पनि बाँड्नुहुन्छ नि, पोहोर बाँड्नु भएन, योभन्दा अगाडि 79को चाहिँ नि निर्वाचनमा टिकट बाँड्नु भएको होइन र? अनि अहिले चाहिँ बाँड्दा के फरक पर्यो? आखिर उहाँ चाहिँ नहुने बित्तिकै, शेरबहादुर नहुने बित्तिकै बाँकी अरू त काङ्ग्रेसको यही मान्छेहरूले टिकट बाँड्ने होला नि त, यही नेताहरूले बाँड्ने होला,
तिनै कार्यकर्ताले पाउने होला। फेरि
पाउने तिनै कार्यकर्ताले होला होइन। अझ पहिले त चाहिँ नि अझ गठबन्धनको नाममा चाहिँ नि हामीले कहिले चाहिँ तपाईँको नेकपा एस, कहिले चाहिँ नि वाइजेड भन्ने यस्तैले हान्यौँ होइन, एक्सवाइजेडहरू हान्न थाल्यो, ल भोट हाल्नुपर्ने दिन। हामी जिन्दगीभरि काङ्ग्रेसको बारेमा पढाउँदै हिँड्यौँ जनतालाई, भोट चाहिँ तपाईँले चाहिँ हामीले कम्युनिस्टलाई हाल भनेर हिँड्नुपर्ने दिन आयो होइन।
अब अहिले पनि त्यही पारिदिनु भयो सभापतिले, देउबाले।
त्यो शेरबहादुरले मात्रै गरेको होइन होला, त्यो त चाहिँ नि सिङ्गो चाहिँ कार्य समितिले जिम्मा लिनु पर्यो नि।
अहिले राष्ट्रिय सभामा त भोट हाल्नु पर्ने भइ नै सक्यो,
महामन्त्रीको कुरै गरिनँ मैले, केन्द्रीय सदस्य भएको नाताले हामीभन्दा सिनियर होस् कि जुनियर, उहाँहरूले पनि जिम्मा लिनु पर्यो। हामीले पटक पटक भनेका छौँ, यो मुलुकको चाहिँ नि समृद्धिको लागि, यो मुलुकलाई ठिक ठाउँमा लानको लागि, यहाँको शिक्षा, स्वास्थ्य, बाटाघाटा यी सबै कुरा बनाउनको लागि, आम मान्छेहरूको चाहिँ नि जीवनस्तर उकास्नको लागि नेपाली काङ्ग्रेसले समाजवादको चाहिँ नि बाटोबाट चाहिँ ठिक ठाउँमा पुर्याउँछ भनेर भनेका छौँ। भरे चाहिँ चढ्न लगायौँ हामीले के तपाईँको ट्र्याक्टर। हामीले चाहिँ नि भनिराख्यौँ चाहिँ सफा टेम्पूले मात्रै पुर्याउँछ ठिक ठाउँमा भन्यौँ, भरे ट्र्याक्टर ल्याएर चाहिँ नि जबरजस्ती चढाउँ भनेपछि गाईबस्तुलाई कुटेको जस्तो गर्दै लगायौँ। त्यसको धन्दा चाहिँ अझ मेरो जिल्लामा पनि छ। मेरो पार्टी सभापति जीवनभर उनी काङ्ग्रेस भए, उहाँको पिताजीहरू चाहिँ नि हिजो बीपी गणेशमानहरूको बाटोमा लागेर हुनुभयो। आज उहाँ चाहिँ नि तपाईँको शेरबहादुर दाई र चाहिँ गिरिजाप्रसाद भनेर चाहिँ नि आज यहाँसम्म आउनुभयो। नेपाली काङ्ग्रेस पढाइराख्नुभयो, पढ्नुभयो, हामीलाई पनि पढाउनु भयो। तर आज चाहिँ काङ्ग्रेसलाई चाहिँ नि भोट हाल्न चाहिँ नदिँदाखेरि उहाँले विद्रोह गर्दा अहिले चाहिँ नि त्यो चाहिँ अनुशासनको डन्डामा पर्नु भएको छ।
नपाउने स्थिति।
भनेपछि त्यो कसले पुर्याएको? शेरबहादुर देउवाले मात्रै हो त?
तपाईँहरूले फागुन 21 पनि नपाउने स्थिति छ।
महामन्त्रीज्यूहरूको भूमिका
अब तपाईँको जिल्लामा पाउनु होला अथवा चाहिँ
अब यही तरिका हो भने, यही तरिका हो भने, यही तरिका हो भने भन्न सकिँदैन।
देशैभरका कङ्ग्रेसीले रुखमा भोट हाल्न पाउने स्थिति छैन।
तर मलाई विश्वास छ,
तपाईँहरूको नेकपा एमालेसँग गठबन्धन हुँदैछ तपाईँहरूको।
महासमितिको बैठकमा मेरो चाहिँ नि महामन्त्री आज आउँदो चाहिँ नि अधिवेशनबाट महाधिवेशनबाट सभापति हुन चाहने महामन्त्री, अब आउन चाहने चाहिँ नि अध्यक्षको क्यान्डिडेटले के भन्नुभएको छ भने सभापतिको क्यान्डिडेट गगन थापाले कहिले पनि कुनै पनि हालतमा गठबन्धन हुनु हुँदैन भन्नुभएको छ। त्यो प्रति मलाई भरोसा छ।
तर गगन
उहाँ मेरो सभापति हुँदै गरेको सभापति हो,
थापाले भनेको लाग्दैन कङ्ग्रेसमा अहिले। सभापति देउवाले जे भन्नुहुन्छ त्यही हुन्छ के।
लाग्नु पर्यो। होइन, उहाँले त्यो अडान राखिराख्नु पर्यो। त्यो अडानमा हामी साथ दिन्छौँ नि त।
अडान त उहाँले अहिले पनि राख्नु भएको छ, विशेष महाधिवेशनको पनि राखिरहनु भएको छ नि।
होइन,
तर उहाँले
आफू अनुकूलको भएन नि त। अहिलेको उहाँको अडान के हो भने शेरबहादुर देउवा हटाएर म मात्रै बन्छु भन्ने कुरा हो नि। हामीले भनिदिन्छौँ तपाईँ पनि बन्नुहोस्, तर गाउँदेखि अरू मान्छेहरू पनि बन्नु होला नि त। त्यस कारण के छ भने वडा तहमा पनि त चाहिँ हाम्रो नेतृत्व परिवर्तन गर्नुपर्ने या पुरस्कृत गर्नुपर्ने छ होला नि त। प्रदेशमा होला, होइन, क्षेत्रमा चाहिँ जिल्लामा होला।
जिल्लामा
जिल्लाको चाहिँ नेतृत्वले बा हामीलाई हैरान पारिरहेछ, त्यो परिवर्तन गर्नु छैन। त्यसकारण आफूलाई मात्रै केन्द्रित गरेर होइन कि उहाँको एजेन्डा ठिक छ, नयाँ नेतृत्व होइन, नयाँ चाहिँ विचार, नयाँ दृष्टिकोण साथ अगाडि बढ्नुपर्छ काङ्ग्रेस। तर त्यहाँ मात्रै होइन, गगन थापाजी मात्रै होइन, हामी तलबाट वडाबाट हामी यस्तै चाहिँ सुधारको बाटो काम गरौँ, सबै सुधारौँ के होइन।
आफू उहाँ चाहिँ आफू मात्रै आफूमा केन्द्रित बढी हुनुभयो,
सफा हुनुको लागि के छ भने अनुहार मात्रै पोतेर हुँदैन, तपाईँको चाहिँ नि कपडा, तपाईँको चाहिँ भित्रको शरीर नुहाउनु पर्यो, सिङ्गो नुहाउँ न हामी, हर हर गङ्गे गरौँ के, आँखामा मात्रै यसो पानी छम्केर अलिकति गाजल लगाएर होइन।
पुरै ज्यान सफा हुनु पर्यो। सर अब अलिकति यो थोरै यो कङ्ग्रेसभित्रकै यो जस्तो जेनजी आन्दोलन कसरी उठ्यो, यसमा चाहिँ कुन कुन शक्तिहरूको चाहिँ हात थियो, त्यो एउटा बहस छ, त्यो तपाईँले पनि बुझिरहनु भएकै होला, थाहा पाइरहनु भएको होला। जस्तो यो कङ्ग्रेसभित्रकै यो अहिलेको यो जुन रसाकसी छ नि, अब व्यक्तिगत रूपमै भन्दाखेरि शेरबहादुर देउवा र गगन थापाकै जस्तो यो रसाकसीमा चाहिँ बाह्य शक्ति केन्द्र अथवा भूराजनीतिको पनि एकदम गहिरो सम्बन्ध छ भन्ने हिसाबले पनि केही बौद्धिक तबकाले चाहिँ बहस गरेको सुनिन्छ कि। कतिपयले चाहिँ अब के भन्छन् भने जस्तो पश्चिमाहरू, खास गरी अलिकति क्लियरै भएर भन्दाखेरि पश्चिमाहरूले चाहिँ शेरबहादुर देउवालाई अहिले त्यति मन पराउँदैनन् जति पहिला मन पराउँथे। त्यस कारणले गर्दाखेरिमा चाहिँ अब अहिले यो जेनजी आन्दोलनमा नि त्यही शक्ति चाहिँ हाबी भयो नेपालीको यो आन्दोलनमा पनि, र त्यो शक्तिले चाहिँ देउबाको विकल्पमा चाहिँ गगन थापालाई अगाडि चाहिँ बढेको हेर्न चाहन्छ, देख्न चाहन्छ र त्यो अनुसार चाहिँ यहाँ चलखेलहरू पनि बढिरहेको छ भन्ने हिसाबले गरिएका विश्लेषणको सत्यता कति देख्नुहुन्छ, त्यसलाई तपाईँले कसरी
तपाईँको प्रश्नमा हेऱ्यो भने त सिधासिधी चाहिँ नि अहिले चाहिँ गगन थापाहरू जेनजी आन्दोलन पक्षधर थिए भन्ने चाहिँ हुन्छ। म मेरो महामन्त्रीलाई त्यस्तो आरोप लाग्न त के, त्यस्तो बारेमा परिकल्पनै चाहिँ नि गरेको छैन, कल्पनामा मलाई त्यो सपना पनि आउँदैन।
यी विश्लेषणहरू सबै हावादारी हुन्?
तर तपाईँको प्रश्नले चाहिँ के लान्छ भने विश्लेषण र त्यो चाहिँ कुरा जुन आयो, तपाईँले सुनेकै कुरा जेसुकै होस्, सुन्नुभएकै कुरा होस्, जेसुकै होस्, तर त्यो जेनजी आन्दोलन हुँदै आएर चाहिँ नेतृत्व परिवर्तन भन्ने कुरा आयो नि, त्यसले त उहाँहरू त्यो संलग्न हुनुहुन्थ्यो भन्ने देखिन्छ होइन।
यो प्रश्न भन्दा नि यो विश्लेषण भने है मैले मेरो मसँग ठ्याक्कै सूचना त छैन मसँग होइन।
तर तर मलाई त्यो कदापि लाग्दैन, नहोस् पनि, किनभने
तर उहाँहरूलाई त एक वचन सुन्नुहोस् न सर, उहाँहरूलाई त एक वचन शेरबहादुर देउवाप्रति संवेदना भनौँ न, एउटा सान्त्वना एउटा चाहिँ हुन्छ नि त मानवीय हिसाबले। इभन म आफै व्यक्तिगत रूपमा उहाँको घरमा भएको आक्रमणप्रति म एकदमै असहमत व्यक्त गर्छु। उहाँलाई माथि जुन घटना भयो त्यो दिन उहाँको त्यो अनुहार चेहरा हेर्दाखेरि म असाध्यै इभन म भावुक भएँ। तर तपाईँको पार्टीको महामन्त्रीहरूले चाहिँ यसमा त्यति भोकली भन्नुभयो होला कुनै ठाउँमा, तर भोकली चाहिँ यो गलत भयो, हाम्रो पार्टी सभापतिमाथिको आक्रमण चाहिँ बेठिक थियो भनेर त्यो त मानवीय हिसाब, राजनीतिमा असहमति फरक हुन्छ, त्यो भनेको सुनिँदैन के।
हो अहिलेको परिवर्तनको कुरा गर्दाखेरि हो, यहाँनिर यो जगमा टेकेर कुरा प्रारम्भ गरियो भने होइन न्याय दुवै पक्षलाई हुन्छ। किनभने त्यो बेलामा उहाँले पनि आफ्नो कुराहरू, आफ्नो सभापतिमाथि भएको घटना परिघटनाको बारेमा उहाँले दुःख व्यक्त गर्न सक्नु भएन, विज्ञप्ति निकाल्न सक्नु भएन। कारण के हो भने उहाँ पनि त्यही विपत्तिमा हुनुहुन्थ्यो कि। अहिले के भनिरहेको छ भने जेन्जीहरूले नयाँ
त्यही विपत्तिमा हुनुहुन्थ्यो कि उहाँ चाहिँ समर्थक हुनुहुन्थ्यो आन्दोलनको
पुस्ताले मन पराएन शेरबहादुर देउवा परिवर्तन भने नयाँ पुस्ता उहाँको घरमा पनि पुगेको थियो नि, त्यहाँ अबिरमाला लगेर त गएको थिएन होइन, आगोका चाहिने ज्वालाहरू नै बोकेर गएको थिए, घर डढे होइन।
गगन थापाको।
भनेपछि उहाँ पनि विपत्तिमा हुनुहुन्थ्यो होला त्यो बेलामा। ठिकै छ, उहाँले चाहिने विज्ञप्ति निकाल्नु पाउनु भएन, सभापतिको चाहिने बारेमा चाहिने उहाँले चाहिने आफ्नो चाहिँ धारणा राख्नु पाउनु भएन। तर जब समयले पछि सामान्य अवस्थामा चाहिने ल्याइपुर्यायो त्यो बेलामा त गर्न सकिन्थ्यो, त्यो बेलामा किन आक्रमण त सभापतिलाई भन्ने प्रश्न चाहिँ छ। र त्यो बेलामा तपाईँलाई म भन्छु 23 र 24 गतेको जेनजी आन्दोलनको बारेमा जुन चाहिने विध्वंसहरू भए, जुन घटनाहरू घटे, यी दुवै चाहिने घटना परिस्थितिहरूलाई पार्टी सभापतिमाथि आक्रमण भएको, यो विभिन्न तोडफोड चाहिने भएको सन्दर्भमा नेपालकै, मैले काङ्ग्रेसको मात्रै भनिनँ, नेपालकै पहिलो विज्ञप्ति निकाल्ने मान्छे म।
म भुराइन्तीको कुरा गर्दै थिएँ। हजुर,
24 गते बेलुकी 5 बजीसम्म मैले हेरेँ, मेरो पार्टीको सभापति, पार्टीको मुख्य सचिव चाहिने हेरेँ, महामन्त्रीजीहरूको हेरेँ, अरू दलको पनि हेरेँ, कसैले पनि त्यसमा खेद प्रकट गरेको नदेखेपछि म चाहिँ नि एउटा जिल्लाको म प्रवक्ता हुँ, म सामान्य चाहिँ नि एउटा कार्यकर्ता हुँ, मैले चाहिँ नि होइन बोल्नुपर्छ यो बेलामा भनेर मैले पहिलो यसमा चाहिँ नि तपाईँको पहिलो रेकर्डको लागि मैले गरेको होइन नि त।
सभापति त स्थितिमै हुनुहुन्न थियो।
किनभने मेरो मन उकुस पुकुस हो, मेरो नेताहरूको बारेमा मैले सोचिराखेँ कसले चाहिँ नि महामन्त्रीज्यूले निकाल्नुहुन्छ कि पार्टीको मुख्य सचिवजीले निकाल्नुहुन्छ कि होइन, कोही न कोहीबाट त आउला, यत्रो भातृ सङ्गठनहरू छ, कोही न कोहीबाट आउला, कोहीबाट आएन भनेपछि मेरो मन रोयो। मेरो मनले चाहिँ नि जब त्यो मलाई महसुस, ओए बाबा यत्रो विध्वंस हुँदाखेरि पनि हामी केही बोल्न नसक्ने भनेपछि पार्टी सभापति मात्रै होइन, मुलुकै खरानी भयो।
पार्टी सभापति घरमै कुटिएको घटना छ, कसैले जोगाउनै सकेन,
त्यो 76 जना चाहिँ अरू जेनजी चाहिने नयाँ चाहिँ भाइ बहिनीहरू पनि मऱ्यो होइन। त्यो हुनु हुने कुनै पनि पक्ष विपक्षको कुरै थिएन। त्यो 2 दिन जुन घटनाहरू भयो त्यो असाध्यै चाहिँ नराम्रो घटनाहरू हो। त्यो नेपाली इतिहासमा, नेपालको राजनीतिक इतिहासमा कहिले पनि त्यो चाहिने घटनालाई हामीले चाहिँ नि होइन समर्थन गर्न सकिँदैन।
समर्थन गर्न सकिँदैन।
त्यस कारणले मैले त्यो विज्ञप्ति निकालेँ। तर त्यसमा चाहिँ अनि त्यस पछाडि गाली कम भयो, मेरो घरमा आक्रमण भएन, मलाई व्यक्तिगत आक्रमण भएन। अनि त्यस पछाडि फाट्टा फुट्टा विभिन्न दल सङ्घ संस्थाले निकाले।
त्यही त सर, मैले
तर यसमा तपाईँले अघि जोडिराखेको कुरामा म आउँछु, यसमा कतै भुरानीति त थिएन भन्ने कुराहरू मैले अघि सुरुमै पनि भने, त्यस्तो म कल्पना पनि गर्दिनँ।
चाहिँ भुराइन्ती कुरा जोड्दै थिएँ।
मेरो महामन्त्री, नेपाली काङ्ग्रेसको महामन्त्री, नेपाली काङ्ग्रेसको कुनै पनि नेता कार्यकर्ता कसैको इसारामा चल्नुहुन्न, होइन, हुनु पनि हुन्न, त्यस्तो गरेको छैन जस्तो लाग्छ। तर कतै न कतै तपाईँले सङ्केत गर्दाखेरि काहीँ न काहीँ त्यो सुन्नु देख्नु भएको या चाहिँ कोही चाहिँ मान्छेले परिचर्चा गरेको चाहिने कुरा चाहिँ यदि हो भने, त्यस्तो यदि हो भने सभापति त के, पार्टी त के, हामीले आफूले आफूलाई पनि गोली हान्नुपर्छ।
यो त यो महामन्त्रीहरूको सन्दर्भमा मात्रै होइन, यो सभापतिमाथि पनि त्यो कुरा छ।
आफ्नो चाहिने तपाईँ
के छ भने जस्तो जेनजी घटनामा सबैभन्दा बढी पीडित यदि कोही तपाईँले मान्नुहुन्छ भने एउटा अब पूर्व प्रधानमन्त्री झलनाथ खनाल, एउटा चाहिँ तपाईँकै पार्टी सभापति सबैभन्दा बढी पीडित देखिनुहुन्छ कि उहाँहरूमाथि भौतिक आक्रमण भयो, उहाँको परिवारमाथि भयो र यहाँ सभापति देउवामाथि भयो। त्यसका बावजुद पनि उहाँले चाहिँ जब त्यो स्थिति सहज भयो, पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उहाँ जसरी शालीन ढङ्गले बैठकमा उपस्थित भएर उहाँले चाहिँ एकदमै त्यो आन्दोलनप्रति पनि उहाँको कुनै त्यस्तो चाहिँ पूर्वाग्रह, एकदमै त्यो आक्रामकता थिएन। उहाँले चाहिँ सही ढङ्गले, शालीन ढङ्गले चाहिँ म त्यसलाई लिनुभयो र चाहिँ पार्टीको चाहिँ नेतृत्व कार्यभाग सुम्पिएर उहाँ चाहिँ एकदमै राजनीतिबाट नै अब उहाँ विश्राम लिन्छु भन्ने जस्तो सन्देश दिने गरी उहाँ चाहिँ उपचारका लागि सिङ्गापुर जानुभयो र सिङ्गापुरमा चाहिँ उहाँको केही भेटघाटहरू भए र त्यो भेटघाट पछि चाहिँ उहाँ फर्केर आउनुभयो र चाहिँ फेरि सक्रिय हुनुभयो भन्ने त उहाँमाथि पनि छ। फेरि यो गगन थापाहरूमाथि मात्रै त्यो कुरा होइन नि त।
होइन, यस्तो छ, पार्टी सभापतिज्यूले चाहिँ आफू तत्काल स्वास्थ्यको कारणले काम गर्नु नसक्ने भएपछि मुलुकमा यत्रो समस्याहरू छन् अनि आफ्नो चाहिँ तपाईँको चाहिँ शक्ति बोकेर सिङ्गापुर जाने होइन नि त। यहाँ कामहरू नअड्कियोस्, कामहरू भइराख्नुहोस्। पार्टी नेपाली काङ्ग्रेस जस्तो अरू जस्तो पार्टी सामान्य पार्टीहरू भए एउटा कुरा, यो त मुलुकको अभिभावक कस्तो ग्रहण गर्ने पार्टी हो नि त नेपाली काङ्ग्रेस भन्ने कुरा। त्यो पार्टी शून्यतामा नहोस्, यस्तो छ।
तर उहाँले फर्केर आएपछि नि त छोड्नु भएको छैन नि, फर्केर आएपछि नि त छोड्न त छोड्नु भएको, औपचारिक रूपमा त छोडिराख्नु भएको छ नि।
त्यसैमा म जोड्दैछु, उहाँले छोडेर जानुभयो, कार्यभाग दिएर जानुभयो। कार्यभागले आएर उहाँ फर्केर आएपछि पनि फेरि है तपाईँले चाहिँ बुझिराख्नुहोस्, उहाँ फर्केर आएपछि पनि कार्यवाहक उपसभापतिज्यूले नै, कार्यवाहक सभापतिज्यूले नै यसको चाहिँ नि चेयर गरिराख्नु भएको थियो। तर उहाँलाई जगाउने काम कसले गर्नुभयो?
तर
तपाईँको चाहिँ नि मिडियाको रेकर्डमा हेर्नुहोस् या चाहिँ नि कहीँ चाहिँ नि हेर्नुहोस्, खोज्नुहोस्, कोही हाम्रो पार्टीको चाहिँ नि नेताहरूलाई सोध्नुहोस् या चाहिँ नि हाम्रो चाहिँ नि पार्टी सभापतिको सचिवालय सोध्नुहोस्। सबैभन्दा उपसभापतिलाई पनि क्रस गरेर सभापतिसँग भेट्नु जाने त दुईटा चाहिँ नि के अरे चाहिँ हाम्रो चाहिँ महामन्त्रीज्यूहरू हो, तपाईँलाई थाहा होला। जब महामन्त्रीज्यूहरूले चाहिँ नि उपसभापतिज्यूलाई चाहिँ क्रस गरेर कार्यवाहक सभापतिलाई क्रस गरेर सभापतिज्यूलाई भेट्नुभयो भनेपछि उहाँले चाहिँ नि ठिकै छ, साथीभाइले समाधान गर्नु सक्नु भएन भने मैले केही त अभिभावकीय भूमिका गर्नु पर्यो भनेर सुरु गर्नुभएको, किनभने उहाँलाई जगाउने काम उहाँहरूले पनि गर्नुभएको। अब त्यहाँ गएर केही कुराहरू सहमति भए ठिक, आज चाहिँ नि फेरि उहाँले भनेको सबै कुरा चाहिँ नि मानिदिनु भएन, अनि फेरि चाहिँ उहाँ सक्रियता भयो, उहाँको अनावश्यक हस्तक्षेप भयो भन्नु मिल्छ? सुरुमा चलाउनु भएन नि त, सुतेको बाघलाई चला जस्तो उहाँहरूले नि गर्नुभएको। त्यस कारणले शेरबहादुर देउवालाई चाहिँ नि अहिले हस्तक्षेप गर्यो के गर्यो भने उहाँ सभापति हो, स्वाभाविक चाहिँ नि उहाँले चाहिँ आफ्नो कार्यकालभरि एक्टिभ हुन पाउनुहुन्छ।
अहिले त कार्यभार दिए मात्रै हो होइन।
अर्को कुरा चाहिँ के छ भने उहाँलाई चाहिँ नि आवश्यकता आह्वान गरियो नि त, दुईटा महामन्त्री गएरै राजनीतिक कुरा, उहाँले स्वास्थ्य लाभको कामना गर्नु त जानुभएको होइन, राजनीतिक कुरामै चाहिँ छलफल गर्नु सुरु गरेपछि, प्रारम्भ गरेपछि उहाँले होइन मैले पनि गरिदिनुपर्छ भनेर गरिदिनु भएको। र अहिले उहाँले गरेको चाहिँ नि तपाईँको सक्रियतामा पार्टीलाई कहाँनिर क्षति भइरहेछ त?
भनेपछि यो काङ्ग्रेसभित्रको अहिलेको विवादमा यो कुनै बाह्य शक्ति केन्द्रहरूको कुनै बाह्य स्वार्थ चलखेल केही पनि छैन भन्ने
हुनु हुँदैन भन्नेमा हामी जस्तो कार्यकर्ताले हुनु हुँदैन भन्ने हो होइन।
हुनु हुँदैन त हामीले नि भन्छौँ। किन भन्दाखेरि एउटा चाहिँ देशकै ठुलो पार्टी, डेमोक्रेटिक पार्टी।
भएको छ स्वीकारेपछि, भएको छ भन्ने स्वीकारेपछि उहाँहरू कोही पनि हाम्रो पार्टीको एबिसिडी जुनै तहको चाहिँ नि नेता कसैको दलाल भएर काम गरिरहेछ भने तिनलाई त चाहिँ नि अस्तिको जेनजी भन्दा बढी घिसारेर हान्नुपर्छ सडकमा।
सर, अब यो कङ्ग्रेसभित्रको तपाईँले अब तपाईँको तहबाट गर्न सक्ने भूमिका पक्कै पनि खेल्नुहुन्छ होला यो पार्टी मिलाउनको लागि, त्यो हामी विश्वास गर्छौँ। र अब अन्तिममा अब अलिकति हामी देशको समसामयिक राजनीतिको विषयमा पनि कुरा गरौँ। यो फागुन 21 गते निर्वाचन अब लगभग लगभग निर्वाचन उन्मुख नै देखिएको छ अहिलेसम्म। यो समानुपातिकको बन्द सूची बुझाउने कार्यक्रमहरू भइसकेको छ र चाहिँ दलहरू पनि अब चुनावमा जाँदै जाँदैनौँ भनेको नेकपा एमाले पनि अब चुनावमा जाने तयारीमै देखिन्छ। अहिले उसको आन्तरिक पार्टीका बैठकहरू तयारीहरू त्यो ढङ्गले अघि बढेको देखिन्छ। अब तपाईँले कसरी हेर्नु भएको छ, चुनाव तोकिएको मितिमा होला कि नहोला, भयो भनेदेखि अब कस्तो स्थिति होला? यता चाहिँ फेरि नयाँ राजनीतिक शक्तिहरू जो चाहिँ आफूलाई नयाँ शक्ति भनेर आएका छन् तिनीहरू चाहिँ एकीकृत भइरहेको देखिन्छ। यता फेरि तपाईँहरूको पार्टीमा नि किचलै छ, एमालेमा पनि उनीहरूको चाहिँ विधान त कानुन त उनीहरू चाहिँ मिलेको देखिए पनि राजनीतिक रूपले त्यहाँ पनि किचलै छ। अब अर्को ठुलो पार्टी अब नेपाल कम्युनिस्ट पार्टी भएको छ अहिले, माओवादी छोडेर प्रचण्डहरू चाहिँ एउटा खालको चाहिँ ध्रुवीकरणमा हुनुहुन्छ। यो समग्र स्थितिलाई कसरी हेर्नु भएको छ? चुनाव तोकिएको समयमा भयो भने त्यसले ल्याउने परिणाम कस्तो होला, यसको पनि अलिकति चर्चा गरौँ न।
अब यस्तो छ, चाहिँ यहाँले लामो प्रश्न गरे पनि खास यसको थिम चाहिँ के हो भने नेपाली काङ्ग्रेस जस्तो पार्टीले चाहिँ कसले गठबन्धन गर्यो, कसले जित्छ र कसले हार्छ भन्ने भन्दा पनि हाम्रो निश्चित मूल्य मान्यता छ। हामी लोकतान्त्रिक विधि र पद्धतिको हिमायती हौँ, हामी त्यसको पक्षधर हौँ। त्यस कारणले लोकतान्त्रिक ढङ्गले हामीले चाहिँ चुनावी प्रतिस्पर्धामा जसले जित्छ, अहिले चाहिँ भइरहेको दलहरूले चाहिँ अनावश्यक गठबन्धन गरे पनि नगरे पनि एक्लै आए पनि उहाँहरू सिङ्गो चाहिँ काङ्ग्रेस बाहेक सबै मिलेर पनि चुनाव लड्न पाउँछ, किनभने हाम्रो अहिलेको संविधानले चाहिँ नि त्यसलाई खुला गरेको छ होइन।
त्यो छुट दिएकै छ,
उहाँहरूको आफ्नो कुरा हो, तर मिल्नु हुन्थ्यो हुँदैन।
अन्तर्राष्ट्रिय अभ्यास पनि छ।
उहाँहरूको चाहिँ नि आफ्नो चाहिँ राजनीतिक दलको जातहरू के हो, उद्देश्यहरू के हो, त्यसको जिनहरू के हो, त्यो कुरा मिलाएर गर्छ कि मिलाएर गर्दैन त्यो उहाँहरूको कुरा भयो। तर
पहिला पनि त अब एमाले र पहिला पनि त कङ्ग्रेस र माओवादी मिलेकै हो
मिलेको कुरामा र उहाँहरूले जितिहाल्छ, हामी शून्य सिट हुँदा पनि हामीले त्यो प्रतिस्पर्धामा भाग लिनुपर्छ। अहिलेको सन्दर्भमा अझ भने अहिलेदेखि हामी पार्टी चाहिँ पुरानो ठुलो र जिम्मेवार दल भन्ने, अनि अहिले लोकतन्त्रको जग, संविधानको जगहरू चाहिँ हल्लिराखेको बेलामा हामीले एउटा पिलरको रूपमा उभिनुपर्ने, अभिभावकको रूपमा उभिनुपर्ने बेलामा चुनाव हुन्छ कि हुँदैन, चुनाव गर्नुहुन्छ कि हुँदैनको बहसै होइन, चुनाव तोकिएको मितिमा हुनुपर्छ, त्यसमा सिङ्गो काङ्ग्रेस एक ढिका हुनुपर्छ।
हुनुपर्छ।
अहिलेको चाहिने तपाईँको महामन्त्री, सभापति या अरू चाहिने कुनै यो अग्रम बग्रमका चाहिने कुरामा अल्मलिएर होइन, हामीले चाहिने यो मुलुकलाई एउटा निकास दिनको लागि जहाँ हाम्रो चाहिने जेनजी चाहिँ तपाईँको आन्दोलन पश्चात मुलुकले चाहिने जस्तो किसिमको अवस्थामा गुज्रिरहेको छ, यसलाई सच्याएर लानुको लागि नेपाली काङ्ग्रेसले निर्वाचनलाई पहिलो प्राथमिकता दिनुपर्छ। यदि निर्वाचन हुन सकेन भने
तर निर्वाचनमा हारिन्छ भन्ने डर छ क्या पुराना पार्टीहरूलाई अहिले।
होइन, हारिन्छ भन्नेहरू त्यो त लोकतन्त्रवादी नै भएन नि।
केपी शर्मा ओली
जित्नु मात्रैमा भाग लिने हो भने त हामी किन राजा फेल्ने त? जित्नेले गर्ने हो भने किन चाहिने बहुदलीय व्यवस्था निर्माण चाहिँ ल्याउने हो होइन? त्यस कारणले के हो भने हामी ए बाबा गिरिजाप्रसाद कोइरालाले पहिले गिरिजाप्रसाद कोइरालाले 64को निर्वाचनमा हामी हार्दैछौँ भन्ने थाहा पाउँदा पाउँदै पनि निर्वाचन गराएर त्यो परिणाम स्वीकार गर्नुभएको होइन।
हार्न तयार हुने पार्टीले नि गठबन्धन किन गर्ने त? एमालेसँग किन गठबन्धन गर्ने?
के को लागि हो भने लोकतन्त्रको लागि हो नि त, शान्ति प्रक्रिया स्थापित गर्नको लागि हो नि। त्यस कारणले अहिलेको शेरबहादुर देउवा पनि उत्तिकै पुरानो नेता, उत्तिकै परिपक्व नेता भएको हुनाले, अहिलेको चाहिँ नि हाम्रो नयाँ चाहिँ महामन्त्रीजीहरू उत्तिकै भिजनकारी भएको हुनाले उहाँहरूले यो एक दुई दिन चाहिने जेसुकै चाहिने कुराहरू परिवर्तनको कुरामा के कुरामा नमिले तापनि भोलि मुलुकको चाहिने जग बसाल्ने कुरामा यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ एउटा पद्धतिमा चाहिँ छिडाउनको लागि, हिँडाउनको लागि उहाँहरू एक ढिक्का भएर यो चाहिँ निर्वाचनमा लाग्नुपर्छ। अधिवेशनबाट चाहिँ नेतृत्व परिवर्तन गर्ने कुरा भनेको त अब हामी नियमित महाधिवेशनमा प्रवेश गरिसकेका छौँ। उहाँहरूले चाहिँ त्यो नियमित महाधिवेशनबाट हामी जस्ता साथीभाइहरूको मन जितेर भोलि पार्टीको सभापति हुने कुरा, प्रधानमन्त्री हुने कुरा चाहिँ नि तपाईँको खुल्ला चाहिँ नि तपाईँको चाहिँ ऊ छ, त्यसमा आउनुभयो हुन्छ। हामी पनि सहयोग गर्न तयार छौँ। मैले के भन्छ भने नेपाली काङ्ग्रेसमा गगन थापा जस्तो चाहिने नेतालाई चाहिँ पन्स्याएर अर्को को मान्छेलाई सभापति बनाउने होला अहिलेको हिसाबमा है? त्यस्तो त जन्मिराख्नु भएको होला, धेरै चाहिँ नि प्रतिभावान चाहिँ नेतृत्व गर्ने होला, हुनु होला होइन, हुनु होला।
अहिले नै पनि हुनु होला नि, हुन त अहिले पनि हुनु होला,
तर के हो भने उहाँलाई गुमाएर काङ्ग्रेस सिङ्गो चाहिने तपाईँको चाहिने राम्रो पूर्ण काङ्ग्रेस हुँदैन।
बलियो त हुँदैन।
त्यस कारण उहाँको आवश्यकता छ। त्यस कारणले केही साथीभाइहरूले उचाल्ने काम नगरिदिनुहोस्। गगन थापालाई काङ्ग्रेसको लागि पनि, गगन थापाको लागि पनि, हाम्रो लागि पनि, जसले उकासिराख्नु भएको छ तपाईँको क्षणिक स्वार्थको लागि होइन कि सिङ्गो काङ्ग्रेस र नेपालको भविष्यको लागि पनि गगन थापा आवश्यक छ।
अन्तिममा सर, अब अन्तिममा पनि आइपुगेको
उहाँलाई हामीले सँगै लानु,
सर, अब अन्तिम प्रश्न मैले यो अब आसन्न प्रतिनिधि सभा निर्वाचनमा चुनावमा चाहिँ एमाले र कङ्ग्रेस बीच चाहिँ तालमेल अथवा गठबन्धन अथवा कुनै पनि खालको समीकरण हुन्छ कि हुँदैन? यो अहिले जुन बजारमा एकदम चर्चा भइरहेछ, पुराना के अरे नयाँ पार्टीको गठबन्धन विरुद्ध दुईटा ठुला पार्टीहरू मिल्ने, अझ तिनवटा पनि भन्ने पनि चर्चा पनि चलिरहेछ। तिनवटा चाहिँ अब नहुने जस्तो देखियो हिजोको यो चाहिँ राष्ट्रिय सभाको चुनावको जुन उम्मेदवारी अलग उसले दर्ता गरेको छ नेकपाले, यो तपाईँ सम्भावना कति देख्नुहुन्छ र यो भयो भने के परिणाम आउला यसको चाहिँ? यो ठुला पार्टीहरूलाई झन् प्रत्युत्पादक हुन्छ कि भन्ने पनि छ फेरि।
त्यो गर्नुहुन्न भने त्यो गर्नुहुन्न। ठुला दलको लागि मात्रै होइन, त्यो मुलुकको लागि पनि। त्यो चाहिँ हामी बहुदलीय व्यवस्थामा चाहिँ नि खुला प्रतिस्पर्धाको कुरा गर्ने, अनि अरूलाई छेक्नको लागि फेरि चाहिँ नि हामी हुने नहुने आफ्नो सैद्धान्तिक उहरू छ नि त। मैले अघि भने नि जिन नमिल्ने जात नमिल्ने भने जस्तो कुरा गरेँ नि त। हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले सँगै चुनावी एजेन्डा के हो त हाम्रो? मिल्छ कहीँ?
तर पहिला त मिलिसक्यो तपाईँहरूको धेरै ठाउँमा मिलेको छ।
होइन होइन होइन, त्यही त, त्यो गलत थियो नि त, त्यो गलत थियो। त्यही भएर नेपाली काङ्ग्रेसको महासमितिले अब गठबन्धन हुनुहुन्न, हुँदैन भनेर भनिसकेका छ। त्यत्रो महासमितिको भेलाले, त्यत्रो माथिल्लो उच्च निकायले भनेको कुरा अब हामीले कसरी यसलाई ब्रेक गर्ने? त्यो मिल्दैन।
शेरबहादुर देउवाले सभापतिले चाहनु भयो भने त केन्द्रीय कमिटीबाट उल्टिहाल्छ नि।
सभापतिलाई त्यो चाहनु भयो भने पनि सभापतिलाई सम्झाउने काम दायित्व चाहिँ हाम्रो चाहिँ अरू नेताहरूको छैन। उपसभापति हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, हामी जस्ता अरू साथीभाइ छौँ, हामीले भन्नु पर्यो नि त। गलत कुरालाई गलत हो भनेर सम्झाउनु पर्यो कि यो गलत भन्ने बित्तिकै निकालेर खेदिहाल्नु अनि अर्को राखिहाल्नु भन्ने हुन्छ र त्यहाँ? यो त चाहिँ गाडीको इन्जिन होइन नि त, झिक्दै राखिहाल्ने अर्को फेर्ने भन्ने कुरा लड्नुपर्छ भन्ने मान्यतामा छु।
जोस कङ्ग्रेस एक्लै निर्वाचनमा जान्छ भनेर तपाईँको मान्यता छ। तर अब विश्व
आम काङ्ग्रेस म मात्रै होइन, फेरि देशभरिका चाहिँ हाम्रो 8 लाख क्रियाशील अहिले घट्यो कि बढ्यो थाहा छैन।
तर के हुन्छ
अब चाहिँ यो अहिले हाम्रो चाहिँ महाधिवेशनको प्रक्रियाले गर्दाखेरि कहाँ पुगेछ थाहा छैन। हिजोको अवस्थामा 8 लाख क्रियाशील मध्येका मैले भने पनि अरू 8 लाख चाहिने साथीभाइहरूको पनि माग के हो भने हामीले आफ्नै विचार सिद्धान्त लगेर जानु पर्यो। त्यो विचार सिद्धान्तलाई चाहिँ जनताले स्वीकार्छ, हामी त्यसलाई लिएर अगाडि बढ्ने, अस्वीकार गर्छ संशोधन गरेर सुधारेर जानुपर्ने कुरामा जानुपर्छ भन्ने कुरा।
जति भोट दिन्छन्। हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै
महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।